कचरी गाउँको पुछारमा कुवा हुँदा हुँदै तँलाई गाउँमा धारो चाहियो? त गाउँमा नेता बनेर हिँड्यो कि? आज तँलाई यो घरमा 1 2 3 राख्दिनँ, निकालेरै छोड्छु।
दिदी छोडिदिनु।
आज तेरो यो घरमा अन्तिम दिन हो। तँलाई नेता नै बन्नु छ भने मेरो साम्राज्यबाट बाहिर जानुपर्छ।
म हजुरको साम्राज्यबाट बाहिर जानलाई नि दिदी म मर्नुपर्छ, नभए मेरो यो संसारमा बाहिर जाने ठाउँै छैन।
ए त आज मर्ने नै हो त? त्यसो भए त्यो तेरो इच्छा आज म पुरा गरिदिन्छु।
दिदी यो के गर्ला?
मर्ने इच्छा पुरा हुँदैछ, चिन्ता नगर। प्यारी देउरानी, अब स्वर्गमा गएर सुख भोग गर है त।
फुलकुमारी, के गरेको यस्तो?
के गर्नु नि, देख्नु भएन तपाईँको प्यारी बुहारीले पासो लाएर झुन्डेर मर्दै रहेछ। मैले खोलिदिएर बचाइदिएको नि, देख्नु भएन झन्डै मरेको थिएँ।
बुहारी, अनि तिमीले के गरेको?
सुक्क लाटी यस्तो नि गर्छन्, कहिलेकाहीँ घरमा सानोतिनो झगडा भइहाल्छ नि, झन्डै माथि पुगेँ कि। अबदेखि आइन्दा यस्तो कहिल्यै नगर्नु, म दिदी छैन र तिम्रो लागि।
अनि बुहारी, यस्तो काम पनि गर्ने हो? यस्तो काम अब कहिल्यै नगर।
कति हल्ला गर्छन् कि बिहान बिहान सुत्न पनि दिँदैनन्।
यहाँ मैले तरकारी लिएर आएको छु, यो लगाएर पकाउनु। ल।
कान्छी आइज आइज बस, अहिले मै पकाउँला।
अनि आजकल त मामुलाई ठुलो मामुले माया गर्न थाल्नु भएछ त। अब भने यो घर स्वर्ग जस्तो हुने भयो।
यो घर स्वर्ग हुन्छ कि मलाई नै स्वर्ग पठाउँछ यो बुढीले, राक्षसनीले मलाई नै मार्छ होली। अचेल मेरी आमा साह्रै सुध्रिनु भएको छ।
आज भने मेरो बुढीले जीवनमै नगरेको राम्रो काम गरेछ, गर्व छ मलाई।
ल फुलकुमारी फोन आयो क्या?
हजुर भाउजू, हामी गाउँ पसिसक्यौँ। हजुरले भनेअनुसार हाम्रो टोली आइसकेको छ। हजुरले भनेअनुसार हामी त्यही ठाउँमा बस्दा हुन्छ होइन? हजुर हस्। ए केटा
मुलाहरू खुब फुर्ती लाग्थ्यो त अस्ति तिमीहरू फुट्छु भनेर होइन?
हेर जगल्टे, आज तैँले नराम्रोसँग भेट्ने भएछ अब केटाहरूको।
मुला हेर्दै बिलन्धरी रहेछ, अस्ति के डराएर भागेको यार हामी यस्तोसँग। यस्ता तिग्रे तिग्रे तिनजना मिलाएर यस्ता तलाउन सकेनौ अस्ति।
ठोक्न केटा हो, यिनीहरूलाई के हेरेर बस्यो?
दाइहरू मलाई छोडिदिनुहोस्। छोड छोड केटाहरू अहिले।
यता आइज। तिमीहरूले के हामीलाई दुध खाने बच्चा जस्तो सम्झेको?
ए अझ यसले त न्यु पो खोजिरहेको छ त हामीसँग।
के हेरे केटाहरू, ठोक यिनीहरूलाई फेरि।
बस बस बस। कान्छामा दादीको देखाउन तिमीहरू हाम्रो गाउँ हो, हाम्रो
हाम्रो गाउँमा कसैले पनि राज गर्न सक्दैन, बुझ्यौ?
सकिन्छ केटा हो नि, यहाँ छ नि खाल्टो यहाँ।
हालिदिने हो क्या यिनीहरूलाई? साला भुसुना।
होइन, यो भक्तले म नआए खतम पार्ने छ नि। होइन ओइ भक्ते, यो डाकाले कसलाई मार्न खोजेको छ?
यो गाउँमा काम गर्न त्यति सजिलो होला जस्तो छैन केटाहरू, ठाउँ ठाउँमा दुश्मन छन्।
हो,
बच्चाहरूले चोरोले हानेर झन्डै उतारो पार्दै थियो नि आज।
आफू खाली हात आइयो, उनीहरूसँग चरो रहेछ।
अब पैसा लिइहालियो केटा हो, के गर्नु, काम त जसरी भयो नि गर्नु पर्यो नि। तिमीहरू डराएको त छैन नि कोही पनि?
को हो तपाईँहरू? मलाई किन यसरी घेरिराख्नु भएको छ?
नानी, तिम्रो काल हो हामी।
यति राम्री रहेछौ, कालको मुखमा पुर्याउनु भन्दा पहिला त खानै पर्ला जस्तो छ।
कोचले त हामीलाई राम्रै आइटम पो मिलाइदिएछ नि त।
यो चरीलाई त मै चाख्नु पर्ला जस्तो छ केटा हो, गुलियो रहेछ।
तिमीहरूले म कसको बुढी हो चिनेकै छैनौ। मेरो बुढाले थाहा पाउनु भयो भने तिमीहरूको सबै हड्डी भाँचिनुहुन्छ। तिमीहरूको काल आएको भए मलाई छोएर देखाऊ एकपटक।
केटा हो, गाउँ आयो है, अब गाउँबाट अगाडि बढ्नु हुँदैन है, फर्क्यौँ हाम्रो टोली फर्क्यौँ।
नबाचे।
आउनु र बुढा, यो घरमा कसरी ज्यान जोगाउँ भनेर सोचिरहेको नि।
किन र, के भएर फेरि? सबै कुरा राम्रो हुँदै गइरहेको छ त।
तपाईँसँग एउटा सल्लाह गर्नु छ। नानीहरू, तिमीहरू उठेर तल गएर खेल त जाऊ।
किन जानु पर्यो यिनीहरू? यहीँ खेल्छन् नि, बस न तिमी चाहिँ बरु। के हो कुरा भन न, त्यसरी मनमा कुरा लुकाएर पनि हुन्छ त?
कुरा अलि त्यस्तै छ कि केटाकेटीको अगाडि के भन्नु भनेर मात्रै हो।
छोरीहरू, तिमीहरूलाई पढ भनेर पठाएको होइन होइन? अनि माथि आएर फेरि खेलेर बसेका?
पढ्न त अघि पढेर बसेको हो काका।
हो बाबा, हामीले कति बेर पढ्यौँ अनि एकछिन खेलौँ भनेर।
त्यसरी पनि हुन्छ त? एकछिन पढेर मात्रै हुन्छ त? सधैँभरि पढिरहनु पर्यो नि त, खेलेर मात्रै कहाँ हुन्छ र नानीहरू? भविष्य राम्रो बनाउनु पर्छ, नपढेको मान्छेको भविष्य अन्धकार हुन्छ नि।
हजुर चिन्तै नगर्नु न बाबा, हामी पढेर ठुलो मान्छे बन्छौँ।
चिन्ता नलिनु न काका, हामी यो समाजमा एउटा उदाहरण भएर काम गर्छौँ।
मलाई तिमीहरूबाट यही आशा छ छोरीहरू, राम्रोसँग पढ्नु है।
तिमी चिन्तै नगर न गौरी, हाम्रो छोरीहरूले हाम्रो सपना पुरा गर्नेछन्। छोरीहरू पढिरहेको भन्थ्यौ, ठिकै छ नि त, एकछिन बाहिर गएर खेल नि त, राम्रोसँग खेल है, नलडिकन। गौरी, के कुरा हो एकान्तमा भन्नुपर्ने, भन न। आजसम्म तिमी यसरी निराश भएको त कहिले देखेको थिएन।
खै कसरी भनौँ र म, यो कुरा हजुरलाई विश्वास नलाग्ला।
भन न लाठी, तिमीले भनेको कुरा पनि म विश्वास गर्दिनँ होला त।
बुढो, आज बिहान घर पोत्दै थिएँ, एक्कासी दिदी आएर।
त्यसरी आँखाबाट आँसु झारेर पनि हुन्छ त? के हो कुरा भन न।
बुढो, म बिहान घर लिप्दै थिएँ, एक्कासी दिदी आएर।
तिमी चिन्ता नगर गौरी, तिम्रो आँसु खसेको मलाई राम्रो लाग्दैन। मैले अस्ति नै भनेको थिएँ यो घरबाट टाढा कतै गएर बसौँ भनेर, तिमी नै मानेनौ।
मलाई लाग्थ्यो राम्रो काम गरेपछि सबैले राम्रो गर्नुहुन्छ होला जस्तो। सायद मलाई अब धेरै दिन बाँच्न दिनुहुन्न होला दिदीले।
त्यसो नभन गौरी, तिमीलाई कसैले केही पनि गर्न सक्दैन। तिमीलाई कसैले केही गर्न लाग्यो भने म पहाड भएर अगाडि उभिनेछु। तिमीलाई मेरो विश्वास छ नि।
हजुरकै भरोसाले त बाँचेको थिएँ नि, तर त्यो पापिनीले धेरै दिन बाँच्न दिन्न होला बुढा। म केही गरी मरिहालेँ भने मेरो छोरीको राम्रो ख्याल गर्नु है बुढा।
त्यस्तो अशुभ पनि बोल्छन् त लाठी, तिमीलाई केही हुँदैन, मैले भने त। अब आफ्नो मनलाई दह्रो बनाएर बस। भाउजूलाई कसरी तहलाउनु पर्छ अब म सोध्छु, तिमी पनि आफ्नो ख्याल गर, मर्ने कुरा गर्दै नगर। तिमीले छोडेर गयो भने म यो संसारमा एक्लै हुनेछु। म भगवान्सँग कामना गर्छु बुढी, तिमीभन्दा पहिला म नै मर्न पाऊँ।
छि, के भन्नुभएको यस्तो अशुभ?
होइन, तिमीहरूको काका बिहानदेखि हिँडेर कहाँ गएको नि?
अब तिमी यहाँ थचेर बसे घाल्पा बुढी, काका 420 छन्, गयो होला नि अर्को खोज्नलाई।
के कुरा गर्छस्? भर्खर एउटा काके आएको छ, अर्को काके खोज्न जान्छ होला त? बेगर्ने भए पहिले नै बे गरिसक्थे हाम्रो काकाले। यत्रो वर्षसम्म कुरेर बस्छ, ल्याउने भए पहिले ल्याइसक्थे। बुढेसकालमा नि अब दुई दुईवटा ल्याउँछ त।
होइन, तिमीहरूको दाजुभाइ के गफ गर्छौ? मेरै नाम लिइरहेको त। जा अलि पर।
बिहानदेखि हिँडेका छेत्रीले कतै धस्काइदियो कि भन्ठाने, जिउँदैछौ तिमी?
भयो भयो, त्यो छेत्रीको नाम नलि, त्यसको त नाम सुन्दा नि मेरो त जिउै सिरिङ्ग हुन्छ।
हो, त्योदेखि साह्रै डर लाग्छ। अस्ति बन्दुक हानेर झन्डै मारिदिएको। हो, काकाको त बेला भएको थियो, हाम्रो त बेला भएको थिएन, झन्डै मारेन त्यो काकाले।
धन्न तिमीलाई तलाउने मान्छे नै आएछन् होइन गाउँमा? घरमा त खुब साँडा भएर खाएको थियो, बल्ल मेरो त भगवान् आएको जस्तै भयो मलाई त।
हेर हेर यो खुसी भएको जात जनाएको अर्काको बासु चाटो मुख भएर भनेको यो मलाई खाने बाँकी तँलाई बाँकी राख्ला नि।
होइन के भएर बुढो के भन्छन् यिनीहरू, के कसले के गर्न आएर?
के हुनु नि, त्यो छेत्री भन्ने गुन्डा पहिला गाउँबाट फरार थियो, अहिले फेरि गाउँमा फर्केछ, सब गाउँलाई लहटेको नि मोराले अस्ति।
ए पहिले सुन्न त सुनेको थिएँ, त्यो मरो फेरि पो आएछ होइन, यो चाहिँ किन खुसी भएको नि?
के हुनु नि, मैले पहिला पसिना आउने गरी तेल लगाएको फल दिएको होला नि मलाई।
स्याहार्ने बेलामा स्याहारिहाल्यो, अब के गर्नु त, त्यो बेलामा म पनि थिइनँ।
हो काकी, तपाईँले ठिक भन्नुभयो, हामीलाई काकाले तेल लाई लाई हुर्काएको हो।
हेरेर यसको गुहानी बुद्धि कति नै हाम्रै बारीको तोरीको तेल बेच्न लगाइदिएछन्, उसैले किनेर ल्याएको जस्तो कुरा गर्छ।
तेरो मात्रै बारी, फेरि बारीमा तोरी त्यसै आउँछ?
तोरीको तेल त्यसै आएर भने हुन्छ, काकाले तेल लाएर तँलाई हुर्काएको होइन?
हो
दिदी के भयो? कुमुलो बोकेर आउनु भएको छ, फेरि केही खोज खबर नै छैन, रोइरहनु भएको छ, के भयो तपाईँलाई?
होइन फुपू, के भयो? घरमा केही भयो कि?
के हुनु नि, चाहनाभन्दा बढी बहाना गरो, शरणार्थी जस्तै जम्मा हुने ठाउँ हाम्रो यही घर त छ नि। यहाँ खाना पाइन्छ नि त, खोइ कुरो बुझ्यो तैँले, यो घरको भात कति स्वाद हुन्छ।
हो अहिले भने कान्छाले सही कुरा गर्यो, खान पाएपछि जसको नि खुट्टा लागिहाल्छ नि।
नगर आऊ तिमीहरू, पहिला दिदीको कुरा बुझ्न दियो न, कुरा के हो पहिला बुझौँ। आँसु त्यसै आउँछन्? आउनुहोस् दिदी, भन्नुहोस्। अलि पर्दा
दिदी तपाईँलाई के भयो? नढाँटी भन्नु त।
के भयो दिदी? मलाई नढाँटी भन्नुहोस् त, जे भए म तपाईँको भाइ हो नि।
के गर्नु बाबु, आफ्नो सन्तान नभएपछि सबैले हेला गर्दा रहन्। एक महिना अगाडि सौतिन छोराले ल्याप चेलाएर सबै सम्पत्ति खायो। हिजोबाट त मलाई घरबाटै निकालिदियो बाबु।
ऊ देख्यौ त, अप्ठ्यारो नपरी कोही आउँछ? नचाहिँदो कुरा गर्दा रहेछन्।
हो हो, अप्ठ्यारो परेपछि आउने घर त हाम्रै त हो नि।
अँ, पूर्व पश्चिम उत्तर दक्षिण सबैको भेला हुने ठाउँ यही घर त हो नि। मेरो बाउको सम्पत्ति छँदैछ, सबै बाँडी चुडी खाओ न।
यो सम्पत्ति मेरो बाउको नि त हो नि, मेरो नि त हक लाग्छ। एकछिन आउँदा किन गाली गरेको?
चिन्ता नगर्नु फुपू, तपाईँको लागि हामी छौँ।
तिमीहरूकै भरोसामा त आएको छु नि बाबु।
सम्पत्ति जति सौताको छोरालाई दिने अनि भरोसा चाहिँ यताको लिने, अलिकति लाज लाग्दैन?
थिच्ने बेला चाहिँ हाम्रो याद नआउने, घिच्ने बेला चाहिँ आउने।
भो नगर तिमीहरू, मेरो दिदीलाई मेरो भाग दिन्छु।
जुन गोरुको सिङ छैन उही गोरुको नाम तिखे, यिनको भाग चाहिँ कहाँ रहेछ र दिन्छु भन्छन् फेरि।
तेरो भाग तेरो जहाँ छ त्यहाँ आधी छ।
भो नगर, जाउँ फुपू हिँडौँ।
जाऊ दिदी जाऊ।
आएपछि भित्राउनै पर्यो नि।
मामु, गाउँमा छेत्री भन्ने एउटा गुन्डा आएको छ अरे। पहिला त कति गाह्रो हुन्थ्यो, अब त बाटो हिँड्न पनि धेरै गाह्रो हुने भयो।
गाउँका गुन्डाहरूले बसी खान दिएका थिएनन्, तीमाथि छेत्री भन्ने गुन्डा छिरेछ भने।
पहिला त यही गाउँमा थियो रे, फेरि निस्केछ। अहिले चाहिँ किन आएको होला है?
त्यही त, पहिला गाउँमा बस्न नदिएर गाउँ निकाला गरेर रहेछन्, फेरि फर्किएर आएछ भने।
उसै त बाटोघाटो हिँड्न अप्ठ्यारो थियो, अब होस पुऱ्याएर हिँड्नुपर्छ है मम्मी।
हुन्छ छोरी, तिमीले मेरो चिन्तै नगर न, म होस पुर्याएरै हिँड्छु।
होइन, के होस पुर्याउनु कुरा गर्दैछ तिमीहरू?
के कुरा गर्नु र, त्यही छेत्रीको बारेमा कुरा गरेको के बुढा?
ए धेरै चिन्ता लिनु पर्दैन, त्यसलाई पनि सबैजना गाउँले मिलेर तह लगाइहालिन्छ नि।
अनि बुढो टाढै जान लाग्नुभयो? लुगा सुगा लगाएर चिटिक्क परेर हिँड्नु भएछ त।
कता हुनुहुने बुढी? घरको तिरो तिर्नको लागि जा है भन्दै हुनुहुन्थ्यो दाइले, त्यही भएर सदरमुकामसम्म जाउँ कि भनेर हिँडेको नि।
ठुलो बुवा पनि बिहानै हिँड्नु भएको, अहिलेसम्म आउनु भएको छैन।
अँ साँच्चै, भाउजू चाहिँ कता जानुभएछ कुन्नि? फेरि ठुली नानीलाई पनि देख्दिनँ आज।
दिदी बिहानै घाँस काट्न जानुभएको छ। नानीलाई खासै सन्चो छैन भन्दै थिइन्, माथि सुतिरहेकी छिन् नानी।
यो चमेली घर खोज्दै हिँडेछ, त्यही भएर मैले ल्याइदिएको।
ए छोरी आइछ त, ल बस बस यता आइज। दाइ यता बस्नु न। ए ओछ्याउने पनि केही भएन?
यस्तै हो गाउँघरको। अनि चिटिक्कै परेपछि कतै जाने हो र?
घर जग्गाको तिर तिर्नलाई दाइले सदरमुकामसम्म जान भाइ भन्नुभएको थियो, त्यही भएर निस्किन लागेको म त।
सदरमुकाम जानलाई गाडी पाउँदैन होला, किन ढिला गरेर बस्नुभएको? गइहाल्नु न अनि।
ए यो त अझै गएकै रहेछ, अनि बिहानै जा भने नि त।
ए दाइ म पनि यसो अलमल्लिन थालेँ, गफै गफमा भुलेछु, म निस्किहालेँ दाइ अब।
ल ल
ल।
आफू अघि नसरी केही पनि काम बन्दैन। भाइलाई त्यहाँ जान भनेको भर्खर हिँड्दै रहेछ। अनि बुहारी, अनि खानासाना पकायो त?
काकी म नि यहीँ माम खान आएको हो नि।
भइहाल्छ नि छोरी, तिमी त निकै दिनपछि पो आयौ त। अनि के घर पनि भुलेको हो र?
घर भुलेको त होला नि, कता कता भनी हिँडिरहेछ, त्यही भएर मैले पुऱ्याउनु ल्याएको नि।
धेरै समय भयो नआएको, त्यही भएर घर भुलिएछ नि।
ल तपाईँहरू बस्दै गर्नुहोस्, म गएर खाना पकाउँछु।
ए खाना पकाएको छैन? ल ल जाऊ ल। अनि जेठा के छ त हालखबर?
ठिकै छ दाइ, दुखीको कर्म दुखै दुःख छ नि।
के गर्छस् त जेठा? अब मैले हेर्दा मै दुखी, अब तैँले हेर्दा तैँ दुखी। दुःख भनेको जिन्दगीको साथी हो, अब यस्तै हो।
म जस्तो दुखी मान्छे त यो संसारमा कोही छैन होला, न एउटा केटीले हेर्छ।
चिन्ता नलि जेठा, तेरो पनि एक दिन दिन आउँछ।
चिन्ता नगरेर के गर्नु दाइ, जिन्दगीभर नागा बस्नु पर्ने भयो।
ए ठुलो बुवाको कुरा सुन्दा पनि टाउकै दुखेर आउँछ, जाम हिँड खेल्न।
हाम्रो कुराले केटाकेटीको नि टाउको दुखिसक्यो।
केटाकेटीको टाउको दुखे मात्र के, मेरो के हालत भयो होला त। म गएँ काका ल।
ल ल।
छन्दे, मिलमा निकै मान्छे थिए कि क्या हो, धेरै समय पो लगाइस् त।
अँ दिदी, भारीको लाइन रहेछ, बल्ल बल्ल पालो पाएर पिसेर ल्याएँ। अनि आज नेताज्यू बस्ने कुर्सीमा तपाईँ पो पाठी खेलाएर बसिरहनु भएको छ, नेताज्यू कहाँ जानुभयो र?
बुवालाई त छेरपट्टि लागेर बिहानदेखि टोयलेट गएको गए हुनुहुन्छ, अहिले चाहिँ औषधि लिनलाई पारी जानुभएको छ।
नेताज्यूलाई भटास भनेपछि उदुमै मनपर्ने, धेरै भटास खानुभयो कि क्या हो?
बुवा हुनुहुन्न भनेर जे पाइ त्यही कुरा नगरे बुवालाई, नचाहिने कुरा गर्छस्।
नरिसाउनुहोस् न दिदी, मैले त जे देखेँ त्यही भनेको त हो नि।
ल ल बढ्ता कुरा नगर, त्यो आँगनबाडी बड्कोला छ, सबै सफा गर्जा।
हुन्छ दिदी।
घरमा काम गर्ने मान्छे भएपछि कति सजिलो। अनि नानी कुर्सीमा बस्नु भएको छ त, नेताज्यू कहाँ जानुभयो र?
ए दिदी, बुवा त सन्चो नभएर मेडिकलतिर जानुभएको छ, बस्नुहोस् न।
ए हस् नानी।
अनि के कति कामले आउनुभएको नि?
काम त त्यस्तो केही होइन नानी, बाटो परेर बसेको मात्र हो। मल बोक्नु पर्ने थियो, छन्देले बोकिदिन्छन् कि भनेर भन्न आएको।
ओइ छन्दे, बोकिदिन्छस् त मल?
अब हाताहाती नगद पाए त गरिहाल्छु नि दिदी।
पैसा त दिइहाल्छु नि भाइ, हाताहाती। आमा फुपू पनि बोक्न नसक्ने रे, म एक्लै कति बोक्नु, मलाई पनि साथी हुन्थ्यो।
अझेल छन्दे पनि रकमी भएको छ।
दुई चार पैसा खल्तीमा पर्यो भने कसै कसैको आँखा लागिहाल्छ।
ल उसो भए बेलैमा आउनु है त बाबु, म ढुक्क भएँ। ल नानी म गएँ ल अहिले। हुन्छ।
ल छन्दे, यति बढारिसकेर भित्र पनि काम के के छ गर, अनि बेलैमा जानु है काम गर्न।
नेताज्यूलाई छेरपट्टि लाएर नि राम्रै भयो, आफ्नो खल्तीमा दुई चार पैसा त आउने भयो जे भए नि।